कलाकारहरूले यो जुन उहाँहरूले यो पेन्टिङको माध्यमबाट भन्नुहोस्, यो मूर्तिको माध्यमबाट भन्नुहोस्, यो विभिन्न तपाईँहरूको चाहिँ जुन कला क्षेत्रबाट एउटा चाहिँ तपाईँहरूले चाहिँ प्रड्युस गरेको चाहिँ जुन सामग्री छ, त्यो सामग्रीले यो चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय जगतमा त्यसले चाहिँ चिनाइरहेको हुने भएको कारणले गर्दाखेरि यो कन्ट्रिब्युसन जुन तपाईँहरूले चाहिँ गरिराख्नु भएको छ नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चाहिँ चिनाउनुको लागि, यो धेरैले यो चाहिँ अनुमान गर्नुभन्दा पनि बढी तपाईँहरूको चाहिँ कन्ट्रिब्युसन त्यसमा छ भन्ने कुरा मलाई चाहिँ त्यस्तो चाहिँ लाग्छ। र म खास गरेर अब हामीले त कस्तो भन्दाखेरि अब म चाहिँ कलाकार त होइन, अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि कलाकारहरूलाई त सम्मान त गर्नुपर्छ नि त। यो चाहिँ जुन तपाईँहरूको चाहिँ आजको यो कार्यक्रम हो, यो कार्यक्रममा पनि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि आफूले चाहिँ केही गर्नु नसके पनि यो चाहिँ जुन नेपालको राष्ट्रमा कलाकारिता गरेर यो चाहिँ जुन यो चाहिँ विधालाई चाहिँ जीवन्त तुल्याइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ कदर गर्ने कार्यक्रममा जसरी भए पनि पुग्नुपर्छ भनेर चाहिँ म चाहिँ यहाँ चाहिँ तपाईँहरूको यस कार्यक्रममा म आइपुगेँ र मलाई चाहिँ खुसी लाग्यो। यो चाहिँ भनौँ न देशका एकदम प्रख्यात कलाकारहरूदेखि लिएर सबैलाई यो चाहिँ उदयमान कलाकारदेखि लिएर वरिष्ठ कलाकारहरूसँग चाहिँ यसरी यो कार्यक्रममा एकै थलोमा चाहिँ भेटेर यो चाहिँ जुन तपाईँहरूले चाहिँ जुन मलाई चाहिँ निमन्त्रणा गरेर जुन एउटा चाहिँ अवसर दिनुभयो आयोजक यो चाहिँ समितिलाई म चाहिँ भित्रदेखि नै धन्यवाद दिन चाहन्छु र आज पुरस्कृत हुनुहुने सबैलाई विशेष रूपमा चाहिँ हार्दिक बधाई। र आजको यो जुन तपाईँहरूको यो कार्यक्रमको माध्यमबाट अब चाहिँ नेपालको कलाकारितामा जसले कि आफ्नो चाहिँ जीवन त्यसमा चाहिँ दिन्छु भन्ने कमिटमेन्ट दिइरहेका छन्, नयाँ पिँढीहरूलाई पनि यसले एउटा चाहिँ प्रेरणाको रूपमा चाहिँ लिनेछ भन्ने कुरा मैले चाहिँ विश्वास लिएको छु।